नमस्कार सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूमा र विशेष हामी आज जिटिए क्षेत्रका एमएसके सङ्गठन सभापति श्री मनोज कुमार राई अनि म स्वयं महासचिव आज हामी एउटा सानो प्रेस वार्ता गर्नु उपस्थित भएका छौँ। र विशेष कुरो के हो भने विगतमा हामीले हाम्रा कतिवटा डिमान्डहरू सरकार समक्ष राखेका थियौँ र कतिवटा कुराहरू नमिल्दा है, डिमान्डहरू पूर्ण हुन नसक्दा र सरकारले त्यति ध्यान नदिँदाखेरि हामीले एउटा विगतमा एउटा निर्णय लिए, विगतमा एउटा हामीले कुरा राखेका थियौँ कि हामी के चुनावमा भाग नलिनु भन्ने एउटा कुरा राखेका थियौँ। अब र अहिले आएर हामीले राज्य स्तरीय सङ्गठनसँग पनि जोगाजोग गरिरहेका छौँ र राज्य स्तरीय सङ्गठनले प्रत्येक दिनै सरकार समक्ष हाम्रा अर्जी पत्रहरू, हाम्रा मागपत्रहरू पेस गरिरहेका छन् र त्यहाँबाट राज्य सरकारको पक्षबाट एमएसकेको सम्भवित हुन सक्ने कुराहरूको निम्ति जतिवटा कदमहरू चालिँदैछ, त्यो कदमहरू सफल हुन्छ भन्ने एउटा हामीले आशा राखेका छौँ। र जति पनि हाम्रो राज्य स्तरीय सङ्गठनले एमएसकेको डिमान्डहरू सरकार समक्ष पेस गरिसकेका छन्, त्यसलाई अहिले त यो लोकसभा चुनावको माहौलमा केही पनि हुन सक्दैन र लोकसभा चुनाव पछाडि हाम्रा कतिपय मागहरूमा विचार गरिने र यसलाई हाम्रा मागहरूलाई सरकारको पक्षबाट पनि ध्यानपूर्वक सुनेर यसलाई गम्भीरतापूर्वक लिएको कारणले गर्दाखेरि हामीले एमएसके सङ्गठन जिटिए क्षेत्रबाट यसपालिको लोकसभा चुनावमा तृणमूल कङ्ग्रेसका हाम्रा उम्मेदवार श्री गोपाल लामा सरलाई, सरको पक्षमा हामीले मतदान गर्ने एउटा निर्णय लिएका छौँ। र हामी सम्पूर्ण एमएसकेका हाम्रा शिक्षक शिक्षिका वर्गहरूलाई यही अपिल गर्दछौँ र हाम्रो मागलाई अझ अगाडि लान र टेवा पुर्याउन साथै हाम्रो मागहरू सफल बनाउनको निम्ति यसपालिको मतदान हामीले गोपाल सरको पक्षमा गरौँ भनेर हामी सभापति सचिव साहबको पक्षबाट सबैलाई हामी हार्दिक निवेदन गर्दछौँ। धन्यवाद।